शुक्रबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले प्राधिकरणको श्वेतपत्र सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना गरेका थिए। दिउँसो 2 बजेलाई बोलाइएको सम्मेलन निर्धारित समयमै सुरु हुन्छ। यसअघिका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरेको पत्रकार सम्मेलनमा पत्रकार र अन्य नागरिकको समेत खचाखच भिड हुने गरेको भए पनि आजको पत्रकार सम्मेलनमा भने हल खाली खाली नै थियो। पत्रकार सम्मेलन हितेन्द्रदेव शाक्यले प्राधिकरणले बनाएको श्वेतपत्रको सारांश सुनाएर सुरु गर्छन्। उनले उक्त पत्र पढेर सुनाएपछि पत्रकारलाई प्रश्न सोध्न भनिन्छ। केही पत्रकारले प्रश्न सोधिसकेपछि कार्यक्रम अन्त्यतिर पुगेको हुन्छ। त्यतिकैमा टाउकोमा साइकलको हेलमेट लगाएका एक व्यक्ति हात उठाएर प्रश्न सोध्ने इच्छा राख्छन्। उनलाई प्रश्न गर्न माइक दिइन्छ। उनले आफ्नो परिचय राजाराम तण्डुकार भएको बताउँछन् र प्रश्न गर्न सुरु गर्छन्। उनको पहिलो प्रश्न थियो, कुलमान घिसिङ गएको एक हप्तादेखि पटक पटक लोडसेडिङ भएको छैन भनेर यहाँ कसैले भन्न सक्छ? सक्छ भने हात उठाउनुहोला। तण्डुकारले प्रश्न गरिरहँदा अरू चुपचाप बस्छन् र रोस्टममा जवाफ दिन बसेका हितेन्द्रदेव शाक्य यताउता हेर्दै हत्तपत्त हात उठाउँछन्। त्यसपछि तण्डुकारले भन्छन्, तपाईँ एक्लै पर्नुभयो।
कुलमान घिसिङ हटेको एक हप्तादेखि नै पटक पटक बत्ती निम्न थालेको छ र त्यो यो हलमा बसेको कसैले पनि होइन भन्न सक्दैन। छ भने एकजना कसैले हात उठाउनु होला, छ भने होइन।
छ भने
मैले हात उठाएँ र तपाईँलाई
तपाईँ एक्लै पर्नुभयो,
त्यसपछि हितेन्द्र आफूले चैत मसान्तसम्मको डाटा यसअघि नै दिएको बताउँछन्।
तपाईँले पनि भन्नु नै भएको
पटक पटक गएको छ।
डाटा दिएँ, चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्।
सुन्नुहोस्,
यो यसरी नबोल्नुहोस् क्या
पटक पटक गएको छ। जुन तपाईँले अहिले क्यारोट र स्टिकको कुरा गर्नुभयो, तपाईँले स्टिक त झन् त्यो महिना महिनामै होइन, जुन हप्ता दिनै नकट्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुल तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि किन भन्दा लोड सेडिङ गरेर बत्ती निभाएर।
त्यसपछि राजारामले जनताले फालिसकेको इन्भर्टर किन्न थालेको, बेचिसकेको जेनेरेटर किन्न थालेको र जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले ग्यास चुलो किन्न परेको अवस्था आएको बताउँछन्। त्यस्तै उनले बजारमा गएर हेर्न जान र बुझ्न समेत चुनौती दिन्छन्।
के त भन्दा फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसक्यो जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ, होइन? अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल्सै
तण्डुकारले बजारमा माथि उल्लेख गरिएका सबै सामानको बिक्री बढेको समेत बताए। जनताले दुःख पाउने क्रम बढेको छ, त्यसको भुक्तभोगी म पनि हो। राजारामले थपे, यो किन भइरहेको छ?
ग्यास चुलोको सेल्स बढेको छ, इन्डक्सनको होइन, जेनेरेटरको सेल्स बढेको छ, ब्याट्रीको सेल्स बढेको छ, होइन? दुःख पाएको छ र भुक्तभोगी म आफै हो, होइन? यो किन भइरहेछ?
त्यस्तै उनले हितेन्द्र देवलाई लोडसेडिङ नभएको भन्दै झुट नबोल्न समेत आग्रह गरे। अनि लोडसेडिङ भइरहेकै छ तर तपाईँले छैन भन्नुभयो, एक्लैले हात उठाउनुभयो। तपाईँ त तपाईँका मञ्चमा बसेकाले उठाएर भएन, मञ्चभन्दा बाहिर बसेकाले उठाउनु पर्यो। उनले भने,
अनि लोड सेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो, तपाईँ र तपाईँका मञ्चमा बस्नेले उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोरमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, लग हेर्नुहोस्
किन निभिरहेको छ यसरी? जनतालाई यसरी दुःख दिन पाइएन नि।
किन निभिरहेछ यसरी? जनतालाई यस्तो त गर्न पाइएन नि, होइन? बत्ती किन निभिरहेछ? र
त्यस्तै उनले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन र लाइन काट्न नसक्ने बताउनेले जनताको लाइन काट्न मिल्छ भन्दै प्रश्न तेर्स्याए।
तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, उठाउन सक्दिनँ यो भन्नुहुन्छ, होइन?
तण्डुकारजी।
उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन सक्दिनँ भन्नुहुन्छ, उहाँहरूको लाइन काट्न सक्दिनँ भन्नुहुन्छ, अनि उनीहरूको लाइन नकाटेर सबै जनताको चाहिँ लाइन काटिदिने। त्यस्तै उनले शुक्रबार बिहान समेत आफूहरूकोतिर आधा घन्टा बत्ती काटिएको र आफ्नो फोन चार्ज गर्न नपाएको दुखेसो पोखे।
आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि। र तपाईँले जतिसुकै होइन भने पनि यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन। ल भन्नुहोस्, तपाईँले उहाँले हात उठाउँदै हुनुहुन्छ, ल भन्नु।
त्यस्तै विद्युत निरन्तर नभएपछि आफूहरू इन्भर्टर किन्न बाध्य भएको बताउँदै पुनः अघिकै प्रश्न दोहोर्याए। तपाईँले जतिसुकै भने पनि यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन, लु भन्नुहोस् तपाईँहरूले। उनले प्रश्न भ्याउँदा नभ्याउँदै अर्का एकजनाले हात उठाउँछन्। राजारामले भन्न भन्छन्। त्यसपछि हितेन्द्रको बचाउमा उनले भन्छन्, पहिला पनि बत्ती जान्थ्यो, अहिले जाँदैन, त्यस्तै हो। त्यसपछि राजारामले प्रत्युत्तर गर्छन्, पहिला पनि बत्ती जान्थ्यो, नजाने भनेको होइन मैले, कुलमानको पालामा निभेको छैन भनेको होइन, निभेको छ, तर हितेन्द्र देवजी आएपछि बढी निभ्न थाल्यो।
जान्छ बत्ती जान्थ्यो, नगएको भने होइन, मैले कुलमानको पालामा निभेको छैन भने होइन, निभेको छ, तर तपाईँ आइसकेपछि बढी निभ्न थाल्यो। फ्रिक्वेन्सी के त्यसको नम्बर अफ त्यो निभ्ने क्रम चाहिँ दिनको नै दुई तिन चोटिसम्म निभेको छ। हो, हप्तामा निभ्थ्यो, कहिलेकाहीँ निभ्थ्यो, ननिभ्ने होइन।
मलाई बोल्न दिनुहुन्छ?
कुलमान घिसिङ हुँदाखेरि बत्ती नै निभेको छैन भनेर मैले कहाँ भनेर होइन।
मलाई बोल्न दिनुहोस् न भाइ त, म यो जवाफ दिन्छु है।
त्यसपछि राजारामसँग हितेन्द्र देवको समर्थनमा पुगेकाहरू हल्ला गर्न थाल्छन्। त्यति बेलासम्म मुसु मुसु हाँस्दै रोस्टममा उभिरहेका हितेन्द्र देवले आफूलाई जवाफ दिन भन्छन्। त्यसपछि उनी राजाराममाथि प्रश्न गर्न सुरु गर्छन्। उनको पहिलो प्रश्न थियो, तपाईँको घरमा स्मार्ट मिटर छ तण्डुकारजी? राजारामले उत्तर दिन्छन्, स्मार्ट मिटर छैन मेरोमा।
यसो गरौँ न, तपाईँको घरमा स्मार्ट मिटर छ तण्डुकारजी? तपाईँको घरमा अहिले स्मार्ट मिटर छ पक्कै पनि।
स्मार्ट मिटर छैन मेरो।
हितेन्द्र देवले पुनः सोध्छन्, तपाईँको घर कहाँ हो? राजारामले उत्तर दिन्छन्, कुपन्डोल भुसिङ्गाल।
तपाईँ घर कहाँ हो?
आँखा लगायो कुपन्डोल भुसिङ्गा
कहाँ हो? राखेको छैन होइन?
त्यसपछि हितेन्द्रदेव भन्छन्, राखेको छैन होइन त, तपाईँकोमा जस्तो अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि। उहाँहरूको घरमा स्मार्ट मिटर छ, रत्नपार्कमा पनि छ, बानेश्वर बागबजारमा पनि छ, महाराजगञ्जमा पनि छ। स्मार्ट मिटरको डाटा तपाईँको छेउमा अर्को साथी होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त, के यो कुलमान गएपछि बढेको हो? राजाराम उत्तर दिन खोज्छन् तर हितेन्द्रदेव बोल्न रोकिँदैनन्। चेक गर्नुहोस् न, सोसल मिडियाको तपाईँको स्क्रिन टाइम बढे जस्तो लाग्यो।
तपाईँको अब तपाईँ जस्तै अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि, उहाँहरूको घरमा स्मार्ट मिटर छ होइन?
ठमेलमा छ स्मार्ट मिटर।
रत्न पार्कमा पनि छ, बानेश्वरमा बागबजारमा पनि छ, यहाँ महाराजगञ्जमा पनि छ, स्मार्ट मिटर छ नि।
म सर यसमा म
स्मार्ट मिटरको डाटा एकजना साथी तपाईँको होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त, के यो कुलमान गएपछि बढ्या हो? चेक गर्नुहोस् न।
सुन्नुहोस् न,
सोसल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो लाग्यो।
त्यसपछि राजारामले हितेन्द्रदेवले विभिन्न पत्र पत्रिकालाई भारतमा आइपिएल चलिरहेको र त्यसका कारण विद्युत किन्न नपाउँदा बेला बेलामा बत्ती जाने गरेको बताएको कुरालाई सम्झाउँदै आइपिएलमा विद्युत खपत बढ्ने भन्दा घट्ने गरेको बताउँछन्। उनी भन्छन्, पत्र पत्रिकामा आएको अनुसारले इन्डियामा आइपिएल भएका कारण भन्नुभयो, आइपिएलको 18औं संस्करण हो यो, म आफै क्रिकेट खेलाडी प्लस क्रिकेट लभर हो, हरेक संस्करण हेर्छु, हरेक संस्करणमा विद्युतको उपभोग घट्छ बरु त्यो बेलामा, उनी भन्छन्।
पत्र पत्रिकामा आएको अनुसारले इन्डियामा आइपिएल भएको भनेर भन्यो। आइपिएलको 18औं संस्करण हो यो। म आफै क्रिकेट खेलाडी प्लस क्रिकेट लभर, हरेक संस्करण हेर्छु। के हुन्छ थाहा छ, उल्टो बत्तीको कन्जप्सन घट्छ त्यो बेलामा। जस्तो उदाहरणको लागि आइपिएलको गेम भएको बेलामा म पसल बन्द गरेर घर जान्छु नि, 500 वाट मेरो पसलमा चल्थ्यो, घरमा 50 वाटको टिभी मात्रै चल्छ। इन्डियामा पनि आइपिएल हुँदाखेरि खपत बढ्ने होइन घट्छ। उद्योग कल कारखाना त्यो बेलामा बन्द हुन्छ, सबैजना क्रिकेट हेर्छ। क्रिकेट भनेको त 50 इन्चीको टेलिभिजनले कति खान्छ, 150 वाट। कारखाना चल्दा कति चल्छ? बत्ती त झन् आइपिएल चल्दाखेरि त्यहाँ कन्जप्सन घट्छ।
उनी बोलिसक्दा नसक्दै प्राधिकरणका अर्का एक कर्मचारी बाबुराम सुवेदीले रोलक्रम मिचेर बोल्न सुरु गर्छन्। सर, तपाईँले भन्नुभएको कुरामा हाम्रो सहमति छैन। बर्खाको समयमा हावाहुरीमा हाम्रो रेडियल लाइनहरू छ, ट्रान्समिसन लाइनबाट बत्ती तानेर कहाँ दूरदराज चमेलियादेखि कालीगण्डकीसम्म हामीले विद्युत पुर्याउनुपर्छ ग्राहकहरूलाई। उनी थप्छन्, कुनै पनि वितरण केन्द्रको डाटाले अहिलेसम्म म्यानेजमेन्ट चेन्ज भएर लोडसेडिङ थपघट हुने होइन। वितरण केन्द्रको तर्फबाट म के आश्वस्त पार्छु भने कुनै पनि स्थितिमा त्यस्तो छैन।
सर तपाईँले भन्नुभएको कुरामा हाम्रो सहमति छैन। बर्खाको सिजनमा हावाहुरीमा हाम्रो रेडियल लाइनहरू छ, ट्रान्समिसन लाइनबाट बत्ती तानेर कहाँ दूरदराज चमेलियादेखि कालीगण्डकीदेखि हामीले लोड डिस्प्याच सेन्टरबाट बत्ती क्याटर गरिरहेको छ ग्राहकहरूलाई। सानो समय इन्टरप्सन हुन्छ, इन्डियासँग पावर ट्रेड पनि गरिरहेका छौँ। त्यस्तो स्थितिमा कुनै पनि वितरण केन्द्रको डाटाले अहिले म्यानेजमेन्ट चेन्ज भएर लोडसेडिङ थप घट हुने भन्ने वितरण केन्द्रहरूको तर्फबाट म के आश्वस्त गर्छु भने कुनै पनि स्थितिमा त्यो छैन।
त्यस्तै उनले कुनै पनि वितरण केन्द्रबाट आफूहरूले लाइन काटेर ग्राहकलाई दुःख दिने नगरेको उनले बताए।
कुनै कुनै वितरण केन्द्रमा पनि हामीले विद्युत काटेर ग्राहकलाई दुःख दिने त्यस्तो गर्ने भनेको कुरा हामीले जागिर खाँदाखेरि गरेको पाप हुन्छ। त्यो ग्राहकहरूलाई र यहाँको सञ्चारकर्मीहरूलाई पनि हामी के आश्वस्त पार्न चाहन्छौँ भने त्यस्तो भ्रममा नजानुहोला। हामी त सेवा गर्न बसेका हौँ। म्यानेजमेन्ट भनेको एउटा निरन्तर बी विथ the flow भन्छ, हामी गतिमा आफ्नो गतिमा बगिरहेका हुन्छौँ, त्यस्तो भ्रममा पर्नु पर्दैन।
त्यसपछि अर्का एकजनाले विद्युत बनाउँदा जाने बत्ती र लोडसेडिङको परिभाषा पढाउन सुरु गर्छन्।
लोडसेडिङ हुने र मेन्टेनेन्स अवधिको परिभाषा चाहिँ तपाईँले बुझ्न जरुरी छ।
त्यसपछि रोस्टरमा रहेका हितेन्द्र देवले आफूले पत्रकारहरूलाई प्रश्न गर्ने समय दिएको र राजाराम तण्डुकारलाई पत्रकार भए प्रश्न गर्न भने।
होइन, उहाँ पत्रकारज्यूहरूलाई प्रश्न गर्न दिनुहोस्। उहाँ पत्रकारज्यू हो भने उहाँको प्रश्न गर्ने अधिकार छ र जवाफ म दिन्छु है।
त्यति बेलासम्म राजारामसँग त्यहाँ पुगेका अन्यले सवाल जवाफ गर्न थालिसकेका हुन्छन्, तर हितेन्द्र देवले राजारामसँग सवाल जवाफ नगर्न भन्छन्।
ए मैले भने म जवाफ दिन्छु भनेर तपाईँले बोल्ने होइन।
त्यस्तै उनले नयाँ दुलही घरमा ल्याएको कथन सुनाउँदै प्राधिकरणमा आएको नयाँ नेतृत्वप्रति अनुदार नहुन आग्रह गर्छन्।
घरमा नयाँ दुलही आयो भने नयाँ दुलही आउँदाखेरि संवेदनशील हुन्छ नि, अनि अलिक पुरानो भएपछि त्यसले गरेका गल्तीहरू त्यति देखिँदैन, तर नयाँ दुलही आउँदाखेरि सानो सानो कुरा पनि देखिन्छ क्या, प्रष्ट देखिन्छ क्या, त्यसले फिल पनि हुन्छ है। यो त्यस्तै संवेदनशीलता हो भन्ने मलाई लाग्छ। यो किन पनि भनिरहेको छु भने यो पहिलोपल्ट भए पनि होइन क्या, यो दोस्रो पटक पनि भइरहेछ।